दर्शकहरू नमस्ते। आज एकै दिनमा दुईचोटि फेसबुक लाइभ गर्ने एउटा संयोग जुर्यो। म आज यो हाम्रो काठमाडौँ आइसकेको छु, त्यो जानकारी गराउँ। इलामबाट आज बिहान लाइभमा आएको थिएँ, इलामबाट काठमाडौँ आइ नै सकेको छु आजको कार्यक्रमको लागि। र आज एउटा समस्या लिएर यहाँ एक चिरपरिचित मान्छे आउनुभएको छ आज। त्यस कारणले यो एउटा अचम्मको लाइभ, यो समस्या भाइरस, एउटा भाइरसको समस्या बोकेर एकजना मान्छे आउनुभयो हाम्रो कार्यालयमा। तपाईँलाई थाहा छँदैछ, समस्या आइसकेपछि, समस्या लिएर कोही आइसकेपछि उहाँलाई कि त त्यो समस्याको समाधानका लागि हामीले पहल गरिदिनु पर्यो, कि त सहयोग गर्नु पर्यो, कि टेलिभिजनमा देखाउनु पर्यो। यी तिनवटा विकल्प हामीसँग हुन्छन्। र यो भाइरसको समस्या लिएर आउनुभएका एकजना व्यक्ति जसलाई चाहिँ तपाईँ पनि चिन्नुहुन्छ, यो भाइरस चाहिँ सेन्टी भाइरस सीताराम कट्टेल आउनुभएको छ। मैले पनि अलिकति तपाईँको शैलीलाई अवलम्बन गरेर दर्शकहरूलाई एकैछिन झुक्क्याएँ। दर्शक महानुभावहरू, सेन्टी भाइरस चलचित्र सीताराम कटेल गर्नुभएको छ, धुर्मुस सुन्तली फाउन्डेसनले तयार गरेको चलचित्र छ र एउटा सत्कर्मी मित्रले गरेको प्रयास चलचित्रका बारेमा केही बोलिएन भने त साँच्चै नै त्यो एउटा अन्याय हुन जान्छ जस्तो लागेर म यहाँ अहिले हामी दुईजना सँगै यहाँ उपस्थित छौँ, यो सबै दुवैजनालाई र तपाईँलाई म स्वागत गर्न चाहन्छु सीतारामजी।
धन्यवाद आदरणीय दाई रवि दाई, यहाँहरू सबैलाई हार्दिक नमस्कार। दाइले अघि भने जस्तो समस्या भन्दा पनि एउटा भाइरसकै विषयमा चाहिँ यहाँ उपस्थित भएको छु। विशेष गरी सुरुवाती दिनमा दाइलाई पनि यसको स्क्रिप्ट पनि सेयर गर्ने मौका मिलेको थियो। दाइले पनि यसलाई धेरै ठुलो सुझाव सल्लाह पनि दिनुभएको थियो र त्यही अन्तर्गत चाहिँ चलचित्र बनाउने कोसिस गरेका छौँ। त्यो पनि एउटा सत्कर्मसँग जोड्ने प्रयास छ। रङ्गशाला निर्माण अभियानका लागि भनेर हामीले तयार पारेको चलचित्र भएको कारणले अब हामी एउटै उद्देश्यले अगाडि बढिरहेका अभियन्ता, पेसाले दाई सञ्चारकर्मी, म कलाकर्मी, फरक फरक पेसा अँगाले पनि हाम्रो उद्देश्य लक्ष्य भनेकै समाजका दुखी गरिब असहाय अशक्तको सेवा गर्दै अगाडि बढ्नु हो। समग्र राष्ट्र निर्माणको अभियानमा केही टेवा पुर्याउनु नै हो। त्यसैले यो एउटा कलाकारिताको हिसाबमा तयार पारिएको र धुर्मुस विशेष गरी यहाँले माया गरिदिनु भएको एउटा उपनाम र धुर्मुस सुन्तलीले एउटा केही कोसिस गरेका छौँ। त्यो दाइलाई म विशेष गरी निम्तो दिन पनि आएको थिएँ र एउटा सबैतिर यो सन्देश बाँडौँ भनिसकेपछि हामी जोडिएका छौँ।
यसलाई हामी एउटा सत्कर्मी तपाईँ लगायत कतिपय मौका जुर्दाखेरि हामीले राम्रा चिजहरूको विज्ञापनै गरे पनि फरक पर्दैन।